सम्पूर्ण साथीहरूलाई केटिभी नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईको माझमा एउटा समाचार लिएर उपस्थित भइसकेको छु। एउटा ठूलो खबर आएको छ साथीहरू। हास्य एकदमै चर्चित हास्य कलाकारहरू धुर्मुस र सुन्तलीले सञ्चालन गर्दै आएको धुर्मुस सुन्तली फाउन्डेसन विरुद्ध अख्तियारमा भ्रष्टाचारको उजुरी परेको छ। साथीहरू, यो समाचार तपाईको माझमा लिएर उपस्थित भइसकेको छु। धुर्मुस सुन्तली फाउन्डेसन विरुद्ध अख्तियारमा उजुरी परेको छ। साथीहरू, चितवनको भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणमा भ्रष्टाचार भएको भन्दै फाउन्डेसन विरुद्ध उजुरी परेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीले फाउन्डेसन विरुद्ध उजुरी परेको पुष्टि गरेका छन्। सहायक प्रवक्ता भण्डारीका अनुसार रंगशाला निर्माणका क्रममा भ्रष्टाचार भएको भन्दै फाउन्डेसन विरुद्ध इमेल मार्फत उजुरी प्राप्त भई दर्ता भएको छ। उजुरीकर्ताले विभिन्न दात्री निकायको सहयोग, विदेशमा रहेका नेपालीहरूको सहयोग तथा सरकारी संयन्त्रको रकम समेतको सहयोगमा बन्दै गरेको रंगशालामा खर्च भए बराबरको काम नभएको र फाउन्डेसनले नै भ्रष्टाचार गरेको भन्दै उजुरी परेको अख्तियारले जनाएको छ। त्यसैगरी साथीहरू, अख्तियारमा उजुरी परेसँगै उक्त उजुरी दर्ता भएको र अब अनुसन्धान सुरु हुने अख्तियारले बताएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले बनाउने भनेको रंगशालामा हालसम्म 54 करोड रुपैयाँभन्दा बढी खर्च समेत भइसकेको छ। रंगशालाको भौतिक प्रगति भने जम्मा 14% मात्रै भएको बताइएको छ। करिब 3 अर्ब लागतमा बनाउने भनिएको रंगशालामा अनुमान गरिए अनुसारको सहयोग प्राप्त नभएको र आफूहरूलाई 17 करोड ऋण लागिसकेको भन्दै धुर्मुस सुन्तली फाउन्डेसनले स्वामित्व समेत ग्रहण गरिदिनका लागि भरतपुर महानगरलाई आग्रह गरेको थियो। त्यस लगत्तै भरतपुर महानगरपालिकाले भौतिक प्रगति र आर्थिक प्रतिवेदनका लागि सहरी विकास मन्त्रालय र नेपाल चार्टर्ड एकाउन्टेन्टलाई लेखी पठाएको थियो। यस विषयमा थप जानकारीहरू प्राप्त भए तपाईँको माझमा हामी थप प्रसङ्गहरू जोड्नेछौँ। अहिलेलाई धुर्मुस सुन्तली फाउन्डेसन विरुद्ध अख्तियारमा भ्रष्टाचारको जुन उजुरी परेको छ, यसको सम्बन्धित निकायबाट सकारात्मक प्रयास होस् भन्ने चाहन्छौँ। हस्, धन्यवाद।